ड्यासमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू, यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण गेस्टहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, आज हामी जुन विषयमा बहस गर्दैछौँ, शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य। मलाई थाहा छैन आज 21औँ शताब्दी अनि 2046 पछि 2062 63 त्यसपछि 72 संविधान बनेर आज 10 वर्ष पार गरिसकेपछि आज हामी जुन टपिकमा, जुन विषयमा बहस चलाउँदैछौँ, यो सही समय हो या होइन? म र मेरो पुस्ता अनि मभन्दा पछिल्लो पुस्ता जुन गएको 23-24 को घटनालाई हामी सबैले सम्बोधन गर्ने गरेका छौँ। जेनजी उमेर समूहको भाइ बहिनीहरू, छोराछोरीहरू सडकमा आउन बाध्य किन हुनु पर्यो? र आज हामी यो समयमा आएर 21औँ शताब्दीको विश्व बजार कहाँ पुगिसक्यो प्रविधिमा, विकासमा, आज हामी आएर शान्तिको लागि, समृद्धिको लागि, स्थायित्वको लागि बहस गर्नुपर्ने अवस्थामा छौँ। यो अवस्था कसले ल्यायो, किन आयो र अब यसको उत्तर कसले दिने हो, यसमा पनि बहस आवश्यक परिसकेको देखिन्छ। त्यस कारणले म आयोजक साथीहरूलाई पक्कै पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै पनि काम समयले मागेपछि गर्नुपर्छ, तर हामी धेरै ढिला भइसकेका छौँ। आगामी दिनमा यस्तो ढिला कुनै अन्य कार्यक्रम गर्न नहोस् भनेर सरकार, राजनीतिक दलहरू, नेतृत्वहरू सचेत हुनपर्छ भन्ने पनि आजको यो कार्यक्रमको शीर्षकले देखाएको छ भन्ने मलाई लाग्छ। शान्ति, समृद्धि र स्थायित्व हाम्रो साझा लक्ष्य हो। राज्य, निजी क्षेत्र, नागरिक समाज र युवा बीचको सहकार्य बिना यो सम्भव छैन। आजको कार्यक्रम शान्ति, स्थिरता र स्थायित्व र समृद्धिका लागि सहकार्यले यही साझा प्रयासलाई अझ सशक्त बनाउने अवसर प्रदान गर्छ। युवा पुस्ता जेनजीले सरकारी उत्तरदायित्व, पारदर्शिता, रोजगारी र सुशासनका लागि आवाज उठाएको छ, जसलाई हामी सकारात्मक रूपले बुझ्नुपर्छ। आजको युवा शक्ति हाम्रो सबैभन्दा ठुलो स्रोत हो। उद्यमशीलता, नवपरिवर्तन र रोजगारी सिर्जनामा उनीहरूको भूमिका निर्णायक बन्नुपर्छ। आन्दोलनका क्रममा केही क्षति पनि पक्कै भएको छ, जसले निजी क्षेत्रका केही व्यवसाय र सम्पत्तिमा समेत आर्थिक प्रभाव पर्न सक्ने देखिएको छ। प्रारम्भिक मूल्याङ्कन अनुसार निजी क्षेत्रलाई करिब 80 अर्ब बराबरको क्षति भएको अनुमान गरिएको छ। यो निकै दुःखद पक्ष हो निजी क्षेत्रका लागि। शान्ति र आर्थिक समृद्धि परस्पर आधारित। शान्ति बिना समृद्धि सम्भव छैन, समृद्धि बिना शान्ति स्थायी रहँदैन भन्ने मूल मर्मलाई निजी क्षेत्रले पनि स्वीकारेको छ। राजनीतिक स्थायित्वले लगानी, रोजगारी र राष्ट्रिय उत्पादन वृद्धिमा सकारात्मक प्रभाव पार्छ, जसले जनताको आशा बलियो बनाउँछ। नेपालको निजी क्षेत्रले लगभग 85% भन्दा बढी रोजगारी प्रदान गर्दै आएको छ। करिब 55 लाखले मानिसलाई रोजगारी दिएको तथ्याङ्क छ। विशेष गरी सूक्ष्म, साना र मध्यम उद्यमले ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गरेका छन्, जसले सामाजिक समृद्धिमा ठुलो भूमिका खेलिरहेको छ। नेपालले बाह्य लगानी सम्मेलनहरू तथा द्विपक्षीय व्यापार सम्झौताहरू मार्फत सस्टेनेबल डेभलपमेन्ट विकासका लक्ष्यहरू हासिल गर्न रणनीतिक साझेदारीहरू विकास गरिरहेको छ। साझेदारी सरकारले युवालाई व्यवसाय, दक्षता र लगानीकै माध्यमबाट जीवन्त अवसरहरू प्रदान गर्नुपर्छ। प्रवासमा रहनुभएका तमाम नेपालीहरूको र उहाँहरूले गरेको योगदानप्रति हामी सजग हुनुपर्छ। देश चुनाव केन्द्रित भएको छ, देश निर्वाचनमय हुँदैछ। यसको लागि म नेपाल सरकार र सरकारका जिम्मेवार पक्षहरू, निर्वाचन आयोग र नागरिक समाज सम्बन्धित राजनीतिक दलहरू सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नेपालको उच्च सम्भावना भएका क्षेत्र जस्तै पर्यटन, कृषि प्रक्रिया उद्योग, ऊर्जा, सूचना प्रविधि सेवालाई प्राथमिकता दिइरहेको छ, जसले दिगो रोजगार र द्रुत आर्थिक वृद्धिको बाटो खोल्छ। डिजिटल अर्थतन्त्र र युवा उन्मुख व्यवसायहरू, आइसिटी डिजिटल सर्भिस जस्तै क्लाउड सफ्टवेयर, ई व्यापारले नयाँ व्यवसाय अवसर सिर्जना गर्दैछ, जुन देशको जिडिपीमा निरन्तर योगदान दिन सक्षम छ। नीति स्थिरता, ब्युरोक्रेसी सहजता, कर र व्यापार नियमहरूलाई सरल बनाउने र ट्रान्सपरेन्सीलाई बढावा दिने, यसले निजी लगानीलाई भरोसा बढाउँछ। घरेलु तथा विदेशी लगानीकर्तालाई आकर्षित गर्न भूमि अधिकार, ऊर्जा आपूर्ति, यातायात पूर्वाधार र वित्तीय सुधारहरूलाई अझ सुदृढ बनाउन जरुरी छ। भ्रष्टाचार विरुद्ध कठोर नीति, कानुनी सुरक्षा र दिगो व्यापार नीति हाम्रो साझा उत्तरदायित्व हो। आज हामी समृद्धि, शान्ति र स्थिर नेपालको साझा ध्येयमा एक ठाउँमा आइसकेका छौँ। सहकार्य, समन्वय र कर्तव्य परायणताले मात्र हामी लक्ष्य हासिल गर्न सक्छौँ। सबै पक्ष मिलेर दिगो, समावेशी र न्यायोचित विकासको मार्ग तय गरौँ। अन्तमा शान्ति, समृद्धि र स्थायित्वका लागि सहकार्य केवल शब्दमा होइन, यो हाम्रो साझा कार्य, साझा उत्तरदायित्व र साझा लक्ष्य हो। हामी सबैले मिलेर यो समृद्ध नेपालको आधार तयार पार्न सक्छौँ। धन्यवाद, नमस्कार।